ख्रीष्टको नाममा जय मसीह। तपाईँ सबैजना बस्नुहोला। र आज म परमेश्वरलाई हृदय धन्यवाद भन्न चाहन्छु, किनकि ख्रीष्टमा जीवन मण्डलीको यो भवन अर्पण गर्ने कार्यक्रममा पाल्नुभएका सम्पूर्ण धर्मगुरुहरू, विश्वासी जनहरू र आजको विशेष कार्यक्रमलाई क्यामेरामा कैद गरेर संसारभरि पुर्याउनु हुने सम्पूर्ण पत्रकार दाजुभाइहरू र विशेष गरी आदरणीय पास्टर, उहाँको धर्मपत्नी र यो चर्चका सम्पूर्ण विश्वासीहरूलाई मुरी मुरी बधाई दिन चाहन्छु, शुभकामना प्रकट गर्न चाहन्छु। र आज मैले बोल्ने सन्देश चर्च उद्घाटन कार्यक्रममा नबोलेको सन्देश म बोल्न लाग्छु। र त्यसपछि म बोलिसकेपछि म एउटा चर्च उद्घाटन गर्दाखेरि कस्तो महसुस हुन्छ भन्ने जीवित गवाई पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु र सबभन्दा पहिला यो बनाउने कुरा कति महत्त्वपूर्ण छ भन्ने कुराको उदाहरण हामी सबभन्दा पहिला प्रभु यीशुबाट सिक्नेछौँ। यीशुलाई हामी मुक्तिदाता भनेर सम्बोधन गर्छौँ, यीशुलाई हामी चङ्गाईदाता भनेर सम्बोधन गर्छौँ। त्यसमध्ये यीशुलाई सम्बोधन गर्ने अर्को नाम भनेको चाहिँ मास्टर बिल्डर। यीशु चाहिँ निर्माण गर्ने सबै कुरोको गुरु हुनुहुन्छ। त्यसकारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वर चाहिँ मास्टर बिल्डर हुनुहुन्छ अथवा सम्पूर्ण सृष्टिको गुरु हुनुहुन्छ भन्ने कुरो चाहिँ परमेश्वरले पृथ्वी सृष्टि गरेर देखाउनु भयो। अनि परमेश्वर चाहिँ मास्टर बिल्डर हुनुहुन्छ भन्ने कुरो चाहिँ उहाँले जब पृथ्वीको सृष्टि गर्नुभयो अनि मात्र मानिस बनाउनु भयो। परमेश्वरले पानी बनाउनु भयो अनि मात्र माछा बनाउनु भयो। अरू ठाउँमा चाहिँ पहिला माछा बनाउँछ अनि पानी कहाँबाट ल्याउने भन्ने कुरो हुन्छ। उहाँ चाहिँ मास्टर बिल्डर भनेको चाहिँ सम्पूर्ण बनाउने कुराको चाहिँ उहाँ गुरु भएकाले उहाँले बनाएको कुरो जहिले पनि व्यवस्थित छ। अनि उहाँले बनाइसकेपछि जहिले पनि भन्नुभयो बनाएको कुरो चाहिँ अत्यन्तै के छ, राम्रो छ। अब त्यसपछि बाइबलमा बनाउने कुराको विषयमा परमेश्वरप्रति पछि अत्यन्तै बुद्धि लाएर बनाएको भनेको चाहिँ नोहको जहाज हो। ठिक छ, मलाई त बत्ती नभए पनि केही फरक पर्दैन। त्यसपछि नोहको जहाजपछि म भवनको कुरा ल्याउन चाहन्छु। परमेश्वरको मन्दिर र पर्खाल भत्केको विषयमा दुईवटा व्यक्तिको नाम म राख्न चाहन्छु। नेहेमिया अर्को परमेश्वरको जन हो। त्यो पर्खाल भत्किँदाको पीडा उहाँको हृदयभित्र एकदमै गम्भीर थियो। त्यसपछि राजा दाउद सायद मानव जन्मको सबभन्दा बेस्ट वर्सिप लिडर चाहिँ उहाँ नै हो, किनकि उहाँले 150वटा भजन सङ्ग्रहमा भजनहरू रचना गर्नुभएको छ। अनि प्रियहरू, उनी वरिष्ठ गायक, सङ्गीतकार, प्रभुको हृदयको टुक्रा हो भन्ने कुरोको प्रमाण भनेको चाहिँ उनले जहिले पनि एउटै कुरो भन्न चाहन्थे कि म परमेश्वरको मन्दिर बनाउन चाहन्छु। तर दाउदलाई परमेश्वरले सबै कुरा गर्न दिनुभयो, तर मन्दिर चाहिँ बनाउन दिनु भएन। अनि प्रभुलाई स्तुति होस्, दाउदले बनाउन नपाए पनि दाउद चाहिँ मन्दिर साँच्चीकै बनाउने मान्छे हो भन्ने कुरालाई उसले यदि मैले परमेश्वरको मन्दिर बनाउन सकिनँ भने पनि मेरो छोराले बनाओस्, तर बनाउनका लागि चाहिने सुन, चाँदी, हिरा, मोती सबै कुरो म जुटाउँछु।
किनकि उनले बनाउन नपाए पनि उनी मन्दिर बनाउनलाई चाहिने सबै कुरो उनले अर्पण गरे। यसको कारण चाहिँ उनी साँच्चीकै मन्दिर बनाउन चाहन्थे। तर अहिले यस्तो चलन छ, आफू क्याप्टेन, आफू जहाजको क्याप्टेन हुन पाएन भने जहाजै डुबाइदिने मान्छेहरू छ। यो क्रिस्चियन जगतभित्र पनि यो एकदमै खतरै छ। आफू क्याप्टेन हुन पाएन भने जहाज डुबाइदिने। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जो क्याप्टेन भए पनि हुन्छ, हामीलाई चाहिएको चाहिँ जहाज हो। हालेलुया, हालेलुया। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, मेरो लागि आजको दिन र तपाईँहरू जो जो आज यहाँ आउनु भएको छ, तपाईँ कति भाग्यमानी हुनुहुन्छ। अहिले नयाँ वर्षको नाउँमा क्रिस्चियनहरू पनि, अन्य जातिहरू पनि अहिले खतरा रमाइलोमा बसिरहेछन्। कोही वनभोजमा छन्, कोही कुखुरा भोजमा छन्, कोही त्यहाँ हाम्रो के अरे भाटभटेनीको छेउको नाच घरमा छन्। तर मलाई आज त्यहाँ यो वर्सिप गर्दै गर्दा मलाई याद भयो, हेर्नु, प्रभुको लागि छानिएको मान्छेहरू चाहिँ छ नि, रमाइलो भन्दा पनि परमेश्वरकै आराधनामा डोर्याइएको हुन्छ। पहिलो सर्भिसमा म चर्चमा आउनको लागि बिहान 6 बजीदेखि तयार गर्दै थिएँ, चर्चमा आराधना गर्न पायो। अहिले दोस्रोमा पनि परमेश्वरको भवन हामीले उद्घाटन गर्न पायौँ। त्यस कारणले प्रभु बाइबलले चाहिँ तिमीहरू नियुक्त गरेका छौ, छानिएका छौ भनेको चाहिँ परमेश्वरले नियुक्त गरेका मान्छेहरू चाहिँ जहिले पनि रमाइलोको बिचमा पनि उसले परमेश्वरलाई नै भेट्न पाउँछ, खोज्न पाउँछ। त्यस कारण तपाईँले आफूले आफूलाई एकचोटि ह्याप्पी न्यु इयरमा तपाईँको चाहिँ कुखुरा भोज वनभोज नगरिकन यीशु भोज गर्न पाएकोमा आफूले आफूलाई ताली बजाएर बधाई दिनु। हालेलुया। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब धेरैचोटि चर्च उद्घाटन भइसकेपछि मान्छेहरू अब अहिले त फेसबुकको जमाना छ, अहिले उता सेल्फी खिचेर सिद्धियो सिद्धियो, अनि अझ आत्मिकी कुरा राख्छन्, परमेश्वरको कृपामा सिद्धियो। अनि त्यसपछि अझ अब यो पत्रिका सत्रिका यो पनि देखाउनै ल्याएको हो नि होइन, टिभीसी पनि। तर प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चर्च उद्घाटन हुनु अथवा भवन निर्माण गर्नु भनेको चाहिँ सिद्धिएको होइन, परम प्रभुको काम सुरु भएको हो। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, ओके। त्यस कारणले त अब चर्च उद्घाटन भयो, त्यसपछि ख्रिस्टमा जीवन मण्डली उद्घाटन भयो, हाम्रो यो रिबन काट्ने कुरादेखि लिएर सबै कुरो भयो भनेर तपाईँ आराम गरेर नबस्नुहोला। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब चाहिँ काम सुरु भएको छ, अब साँचो काम चाहिँ सुरु भएको छ। तपाईँहरूले जग्गा किन्नुभयो, परमेश्वरलाई स्तुति होस्। भवन बनाउनु भयो, परमेश्वरलाई स्तुति होस्। तर आज म तपाईँहरूलाई एउटा बलियो चर्च निर्माण गर्नको लागि चाहिने 10वटा कुरा बताएर बिदा हुन चाहन्छु। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि यो चर्च बलियो छ भनेर जान्नको लागि इन्जिनियरलाई ल्याउने होइन, अथवा 14 बाई 14 फिटको पिल्लर हालेको छ, पिल्लर। अस्ति त्यो कोरोना भाइरसले पिल्लरलाई मात्र ठिक पारेन, ढोका झ्याल सबैलाई ठिक पार्यो। त्यस कारणले चर्चको भविष्य 14 इन्चको पिल्लरमा होइन, यीशु ख्रिस्टमा छ। त्यस कारणले यो चर्चको क्याप्टेन चाहिँ यीशु हुनुपर्छ, यो चर्चको मालिक चाहिँ यीशु हुनुपर्छ। हेर्नु है, त्यो नदेख्ने भाइरसले त हामीलाई यति सतायो, त्यो भाइरस कसैले देख्यो? नदेख्ने भाइरसले त्यति सतायो। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको चर्च ख्रिस्टमा जीवन मण्डली बलियो छ कि छैन, ओके भन्ने कुरो चाहिँ 10वटा कुराबाट थाहा हुन्छ। पहिलो कुरो, एक बलियो चर्च निर्माण गर्नको लागि प्रत्येक सदस्यहरूको बराबर भूमिका हुनुपर्छ।
म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब चर्च बनाइहाल्यो, सबै थोक गरिहाल्यो भनेर तपाईँ घरमा सुतेर बस्ने, त्यसपछि आएर तपाईँको चाहिँ काम सिद्धिहाल्यो, अब पास्टर बुढाले गर्छन् भनेर भन्न थाल्नुभयो भने चर्च कहिले पनि बलियो हुँदैन। चर्च बलियो हुनलाई चर्चको सबै सदस्यहरूको बराबर भूमिका हुन्छ। जसरी शरीरमा प्रत्येक अङ्गको काम बहुमूल्य छ, चर्चमा पनि सबै मानिसहरूको बराबर भूमिका छ। हातको हातको काम, खुट्टाको खुट्टाको काम, ओके, अब नाकमा पवित्र आत्माले छोयो भनेर हिँड्न मिल्छ? मिल्दैन त। नाकले नाकको काम गर्नु पर्यो। त्यस कारणले म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, अघि यहाँ भाइले भन्नुभयो हाम्रो चर्चको विश्वासीलाई चाहिँ स्वतन्त्रता दिएको छ भनेर, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी स्वतन्त्र भएको चाहिँ छ नि आफ्नो चर्चमा शनिबार आउनको लागि स्वतन्त्र भएको हो। म याद दिलाउन चाहन्छु र अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चर्च बलियो छ भनेर थाहा पाउने 10वटा कारणहरू, 8वटा कारणहरू म तपाईँको बिचमा राख्न चाहन्छु। चर्च कति बलियो छ भनेर थाहा पाउने पहिलो कुरो चाहिँ एउटा बलियो चर्चमा प्रत्येक विश्वासीहरूले सुसमाचार प्रचारको काम गरिरहेको हुन्छ। अब धेरै ठाउँमा चर्च भवन छ, विश्वासी छैन, त्यस कारणले चर्चहरू भूतघरमा परिणत हुन्छन्। अनि दाइ तपाईँले आँखाले देखेको छ, मैले देखेको छु, अमेरिकामा प्रत्येक वर्ष 16,000देखि 22,000 चर्च बन्द भइरहेछ। दुःख लाग्दो कुरा, अस्ट्रेलियाको टोममा भन्ने ठाउँमा अहिले चर्च बन्द भएर बुद्धिस्टले बुद्धको मूर्ति ल्याएको छ। त्यहाँ पहिला चाहिँ हल्लेलुया हल्लेलुया हुन्थ्यो, अहिले ओम मेमे पेमे हो। किन? किनकि उनीहरूले चर्च बनाइसकिसकेपछि ओ यस तपाईँको चाहिँ सिसाको हो, नातिनु के फरक पर्दैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, उनीहरूले चर्च बनाइसकेपछि न के पनि गर्नु पर्दैन, मलाई के फरक पर्दैन। चर्च बनाइसकेपछि उनीहरूले चर्चले गर्नुपर्ने काम के पनि पर्दैन, गर्नुपर्ने काम चाहिँ बिर्सियो। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, गुरुबा, यो चर्चको सबै विश्वासीहरू, तपाईँको सुन्दर ढोका, सुन्दर झ्याल, सुन्दर पुलपिटमा भन्दा पनि तपाईँले चाहिँ सुन्दर सुसमाचार मानिसहरूमा लानुपर्ने हुन्छ। दोस्रो, सुसमाचार किन महत्त्वपूर्ण छ? सृष्टिको लागि येशू बोल्न पर्यो, मुक्तिको लागि येशू मर्न पर्यो। त्यस कारणले यीशुको जन्म चाहिँ बाइबलमा महत्त्वपूर्ण छैन। यीशुको जन्म बाइबलमा महत्त्वपूर्ण छैन। यीशुको मृत्यु चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। त्यस कारणले यीशु मरेको दिनलाई गुड फ्राइडे भन्छ। मरेको दिन कसरी गुड फ्राइडे हुन सक्छ? किनकि त्यही मृत्युले गर्दा हामीलाई पापबाट छुटकारा दिएको छ। त्यही मृत्युले गर्दा हामीले नयाँ जन्म पाएका छौँ। त्यस कारणले यो चर्च बलियो छ कि छैन भन्ने कुरो जाँच्नको लागि पहिलो ध्यान दिने कुरो चाहिँ चर्चले सुसमाचार प्रचार गरिरहेको छ भने मात्र त्यो चर्च बलियो हुन्छ। दोस्रो, प्रियहरू, अब म तँलाई बिन्ती गर्न चाहन्छु, दोस्रो यो चर्च बलियो छ कि छैन भन्ने कुरो थाहा पाउनको लागि चर्चका विश्वासीहरू नियमित रूपमा चर्च आउँछन् कि आउँदैनन्, मलाई केही डराउनु पर्दैन, म हेरेर गरिरहेको छु। अब म तँलाई बिन्ती गर्न चाहन्छु, आज चर्चको उद्घाटन भन्ने मैले थाहा पाएँ, कतिजना मान्छेलाई नआए पनि हुन्छ अथवा स्वतन्त्र त्यो हुन सक्दैन। प्रियहरू, शनिबार यदि नियमित रूपमा तपाईँहरू यो चर्चमा आउनु भएन भने यो चर्च कहिले पनि बलियो हुँदैन। 6 दिन काम गर्ने हो, एक दिन आराम गर्ने हो। अनि त्यो आराम चाहिँ कहाँ गर्ने हो? पहिला परमेश्वरको वेदीमा आराम। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अब झन् सङ्गतिको किन आवश्यकता छ? बाइबलले भन्छ हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् सङ्गति जानलाई प्रोत्साहन देऊ।
तर अहिले सङ्गति जानलाई प्रोत्साहन हुन्छ यस्ता ती बुढाले बोल्ने हुन्, भजन गाउने हुन्। अहिले कतिजना मान्छे त चर्च त कस्तो बोरिङ हुन्छ। प्रिय, चर्च कहिले पनि बोरिङ हुँदैन, परमेश्वरको वचन कहिले पनि बोरिङ हुँदैन, परमेश्वरको भजन कहिले पनि बोरिङ हुँदैन। तपाईँ र परमेश्वरसँगको त्यो जुन गिटारको तार जस्तै छ नि, सम्बन्ध छोडेको कारणले गर्दा तपाईँलाई चाहिँ बोरिङ भइरहेछ। त्यस कारणले गुरुबा, तपाईँको चर्चमा नियमित रूपमा विश्वासी चर्चमा आएन भने यो चर्च बलियो हुन सक्दैन। म तपाईँलाई भनौँ मेरो चर्चको दुःख लाग्दो कुरा, हामीले यो 25 वर्षमा 472वटा चर्च सुरु गऱ्यौँ। त्यसमध्येमा करोडौँ करोडौँको बिल्डिङ पनि बनायो होला। बिल्डिङ नहुँदाखेरि चाहिँ मान्छेहरू वाल वाली चर्चभित्र आए। बिल्डिङ बनाइसकेपछि चर्च छुटेर फुटेर टुटेर टुटी फुटी भनिन्छ नि, यो टुटी फुटी आइसक्रिम भएर तपाईँको चाहिँ कहाँ कहाँ को को कता कता पुगे। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चर्च बलियो हुनको लागि चाहिँ नियमित रूपमा विश्वासीहरू चर्च आउनुपर्ने हुन्छ। तेस्रो, तपाईँको चर्च बलियो भएको पहिलो प्रमाण भनेको चाहिँ चर्चमा आउने विश्वासीहरू पास्टर बिना नै उनीहरूको आत्मिक वृद्धि भयो भने मात्र चर्च बलियो हुन्छ। यदि जुन बेला पनि पास्टरले आएर हिन्दू धर्म पुजारीले फुक्या जस्तै ओ अस्पतालमा नि पास्टरै जाने, ओके त्यो स्याउ लिएर पास्टरै जाने भनेको चाहिँ यो चाहिँ झाँक्री सेवकाई हुन्छ अनि यो चर्च कहिले पनि वृद्धि हुँदैन। प्रियहरू, आत्मिक वृद्धि भनेको छ नि एल्डर, डिकन, पास्टर कोही नआए पनि विश्वासी आफै प्रार्थना गर्छ, विश्वासी आफै काम गर्न जान्छ, विश्वासी आफ्नो घरको थोत्रो रेडियो खोलेर परमेश्वरको चोखो वेदी भनेर नाच्छ भने त्यो चाहिँ साँचो आत्मिक वृद्धि हो। अरूले घचाडेर मात्र यदि सङ्गति गर्छ भने त्यो चर्च कहिले पनि बलियो हुँदैन। चर्च नआउने मान्छेलाई सोध्नु, तपाईँ किन चर्च आउनु भएन भने चित्त दुखेको छ, मलाई चित्त दुखेको छ। अनि यस्तो चित्त दुख्ने मान्छेहरू चर्च नआएकै राम्रो हुन्छ, किनकि अरूले घचाडिरहेर, अरूले सिकाइरहेर, अरूले गर भनेर गऱ्यो भने चाहिँ हामी नोकर हौँ, हामी मालिक होइनौँ। नोकरलाई मात्र अराएपछि काम गर्छ। अब म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चारौँ कुरो, आफ्नो चर्चको लागि प्रार्थना गर्नुहोस्। हाम्रो चर्चको अर्को विडम्बना, मेरो पास्टर बा, मेरो बुवा यहाँ हुनुहुन्छ, यहाँ मैले पूर्ण गुरुबा पनि आउने आशा गरेको छु। हाम्रो सेवकाई सुरु हुनुभन्दा अगाडि हामीसँग यो त अहिले सबै पछि भएको, यो सायद त्यो ठाउँको सबभन्दा गरिब मान्छेमा हामी पर्थ्यौँ। मेरो बुवा हामी थोत्रो, म सिरक भन्दिनँ त्यसलाई, अहिले पो नयाँ भाषा सिरक भन्यो, जाडोमा चप्पल लाएर नैपाटीमा हामी चाहिँ नैपाटी, सुन्दरीजल नैपाटीको पहिलो क्रिस्चियन पुस्तामा पर्छौँ। मेरो बुवाहरू 4 बजे उठेर घर घर र कोठा कोठामा गएर प्रार्थना गऱ्यौँ। त्यसरी चर्च सुरु भयो। मेरो नानीहरू, मेरो बुवाहरू यहाँ हुनुहुन्थ्यो। त्यो हाम्रो बिहानको प्रार्थनामा यी नानीहरू 5 किलोमिटर जति हिँडेर 200 जना हुन्थ्यो। जब चर्च हाम्रो करोडौँको भयो, करोडौँको चर्च एसी मार्बल भएपछि हाम्रो चर्चमा अहिले प्रार्थना गर्ने मान्छे 3 जना मात्र हुन्छ। अनि नेपाली उखान, खाइ नपाई छाला टोपी लाई भने यही नै हो। प्रार्थना छैन भने यो फ्यानको अर्थ छैन, प्रार्थना छैन भने यो जिप्सन बोर्डको अर्थ छैन, प्रार्थना छैन भने भवनको अर्थ छैन। किन बाइबलमा छ मेरो घर चाहिँ प्रार्थना घर हुनेछ। भनौँ, मेरो नेपालमा सबभन्दा महँगो प्रार्थना घर मेरै छ होला, त्यसरी एसी भएको हाम्रो चर्च मात्र होला। प्रार्थना हेर्ने फुल टाइम वर्करलाई मात्र हामीले 70,000 तलब दिएको छ। तल थाहा छ, पास्टरलाई तलब दिन्छ, प्रचारकलाई तलब दिन्छ, तर तर जुन चर्चमा प्रार्थना गर्नुपर्छ भनेको छ नि, प्रार्थना गर्ने मान्छेलाई तलब दिन्छ, त्यो चर्चको भविष्य चाहिँ जहिले पनि सुन्दर हुन्छ। त्यस कारणले अब सिद्धियो, अब चर्च बनाइहाल्यो भनेर तपाईँ प्रार्थना गर्न छोड्नुभयो भने चर्च कहिले पनि बलियो हुँदैन। अब अर्को कुरा मजा आउँदो कुरो, चर्च बलियो छ कि छैन भनेर थाहा पाउने अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ चर्चमा सुसमाचार र चेलापन चाहिँ एउटा मात्र कार्यक्रमको रूपमा हुनुपर्छ। आज नेपाली चर्चमा आमा सङ्गति, बाउ सङ्गति, दिदीबहिनी सङ्गति, ओके तन्नेरी सङ्गति, किशोरी सङ्गति, यो सङ्गति, प्रियहरू चर्चको प्रमुख सङ्गति भनेको चाहिँ सुसमाचार प्रचार र चेलापन हो। हेर्नु, आज चर्चमा सबै सङ्गति छ, तर सुसमाचार काहीँ पनि छैन, चेलापन काहीँ पनि छैन। प्रियहरू, म मत्ती 28 को कुरा बताउन चाहन्छु, म पढ्दिनँ टेक्स्ट। मत्ती 28 को सबभन्दा प्रमुख काम, त्यो मेन भर्ब भनेकै चेला बनाऊ। हेर्नु, आज मेरो चर्चबाट यति धेरै मान्छे छ, यति धेरै मान्छे छ। मेरो छोराको आफ्नै चेलापन समिति छ, मेरो आफ्नै चेलापन समिति छ, मेरो बहिनीको आफ्नै चेलापन समिति छ, मेरो पास्टर बाको आफ्नै चेलापन समिति छ, रामकृष्णको आफ्नै चेलापन समिति छ। प्रियहरू, हाम्रो चर्चको प्रमुख काम भनेको चाहिँ मानिसहरूलाई चेला बनाउने। यदि चर्चभित्र चेलापन छैन भने, सुसमाचार छैन भने, प्रियहरू, म आज मन लाग्दो चाहिँ चर्चभित्र व्यापारको लागि प्रार्थना गर्ने मान्छे छ, चर्चभित्र दम्पति जीवन बलियो हुनको लागि प्रार्थना छ, चर्चभित्र जवानलाई कसरी वास्ता गर्ने भन्ने प्रार्थना छ, चर्चभित्र भोज खाने मान्छे प्रार्थना गर्ने मान्छे छ, चर्चभित्र ग्रिन कार्ड पाओस्, अमेरिका जाओस् भन्ने प्रार्थना गर्ने मान्छे छ। तर चर्चभित्र आत्मा बचोस्, सुसमाचार प्रचार होस् भन्ने प्रार्थना गर्ने मान्छे थोरै छ। त्यस कारणले बिन्ती गर्न चाहन्छु, तपाईँको चर्चले के को लागि प्रार्थना गर्दैछ? येशू ख्रीष्ट यस संसारमा आउनुभयो मान्छेलाई प्रभुमा बचाउनको लागि। यदि चर्चले मान्छे बचाउँदैन, चर्चले मान्छेलाई निर्माण गर्दैन भने चर्च कहिले पनि बलियो हुँदैन। अब अन्तमा सुन्नुहोस् है, चर्च बलियो भएको छ भनेर थाहा पाउने अर्को पाँचौँ कुरा भनेको चाहिँ मानिसहरू सबैले चर्चको सेवा गर्नुपर्ने हुन्छ। हाम्रो चर्चमा शनिबारको सङ्गति भित्तादेखि अगाडि हेर्नुहुन्छ भने सन्डे स्कुलमा मात्र सयौँजना नानीहरू छ हाम्रो त्यहाँ। चर्चमा हजारौँको सङ्ख्यामा चर्चमा आउन सक्छन्, तर सेवा गर्ने बेलामा चाहिँ नि चर्चमा शुक्रबार यो मेच मिलाउने, फुलमा पानी हाल्नेहरू चाहिँ जम्मा 15-20 जना मात्र हुन्छ। त्यस कारणले चर्च कति बलियो छ भनेर थाहा पाउनको लागि चर्चको सेवा सबै विश्वासीहरूले गर्नुपर्ने हुन्छ। यदि यो चर्च उद्घाटन भयो, भोलि पास्टरले मैले जस्तो अब यो पुलपिट बनाउनै परिहाल्यो, पुलपिट पास्टरले सफा गर्ने, ढोका गुरुआमाले सफा गर्ने, अनि टोयलेट बुढाबुढीले मात्रै सफा गर्ने, त यो चर्च कहिले पनि बलियो भएको छैन। प्रिय, यो चर्चमा आउने प्रत्येक विश्वासीले कोहीले पुलपिट, कोहीले झ्याल, कोहीले ढोका, कोहीले कार्पेट, कोहीले टोयलेट, कोहीले फुल, यसरी सेवा गर्छ भने मात्र चर्च बलियो हुन्छ। तपाईँहरू सबजना तपाईँको चर्चमा अहिले ध्यान लाउनु त। म अस्ति एकजना मन्त्रीको घरमा गएको थिएँ। मन्त्रीको घरमा त दिशा त बुढीको पेटीकोटले पुस्दो रहेछ। मैले यस्तो लुगा छामे, लुगा त कक्रक्क परेको, कडा भएको, किनकि त्यहाँ सेवा गर्ने मान्छे छैन। नेपालको मठ मन्दिरमा जानु टोयलेट त्यतिकै फोहोर छ। अनि चर्चमा प्रियहरू, सुन्दर चर्च हुनको लागि सबजनाले चर्चमा सेवा गर्नुपर्छ, अनि मात्र चर्च बलियो हुन्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु लास्टमा, प्रियहरू, चर्च बलियो छ भनेर चिन्नको लागि चर्चको सहयोगको लागि रुपियाँ पैसा र भौतिक कुरा दिनुपर्ने हुन्छ। म हिजो गुरुबासँग कुरा गर्दै थिएँ, गुरुबा टोटल खर्च कति लाग्यो? अनि उहाँले ए त्यति लाग्यो भन्दै हुनुहुन्थ्यो।
त्यसमा कति जति ऋण छ भन्दा मैले यति यति छ भन्दै हुनुहुन्थ्यो। प्रियहरू, अब यो चर्च बलियो छ भने थाहा पाउनुलाई तपाईँहरू सबजना मिलेर चर्चको ऋण तिर्नुभयो भने मात्र चर्च बलियो हुन्छ। पास्टरले मात्र बोक्यो भने चाहिँ उत्पट्याङ भएर लड्नु पर्ने हुन्छ। गुरुबा लडे रे नि, पवित्र आत्माले छोएर लडे कि ऋण परेर लडे त्यो उहाँलाई बताऊ। त्यस कारणले प्रियहरू, एकजना पास्टरले 10 लाख तिर्न सक्दैन, तर यो चर्चमा 100 जना छ भने प्रियहरू 10-10 हजार तिरेर तपाईँको चर्चको ऋण सबै तिर्न सक्छ। हाम्रो चर्चबाट सिक्नुपर्ने, होसना चर्चबाट सिक्नुपर्ने प्रियहरू, हाम्रो चर्चमा चाहिँ आजको दिनसम्म हाम्रो चर्चको मानिसहरूले, म तपाईँलाई 3 महिनाको मात्र आम्दानी बताउन चाहन्छु, सबै त भन्दिनँ। हाम्रो पहिलो फल, हाम्रो चर्चमा पहिलो फल प्र्याक्टिस गर्छ। त्यो पहिलो फल प्रभुको कामको लागि मात्र हाम्रो मान्छेले यो 3 महिनाको अवधिमा तपाईँको 20 लाखभन्दा बढी रुपियाँ पैसा दिएको छ प्रभुको कामको लागि। अस्ति हाम्रो चर्चमा एकजना बहिनीको बर्थडे थियो, हाम्रो चर्चको सेवा गर्ने मान्छे। हामी त्यहाँ कति 20 जना थियौँ, हामी 20 जना थियौँ। अनि उहाँ चाहिँ हाम्रो चर्चमा सबभन्दा लामो काम गर्ने मान्छे हुनुहुँदो रहेछ। 20 जना मान्छेले एकैताल 75,000 रुपियाँको आधा तोलाको सुन किनेर ल्याएर टक्क दियो। प्रियहरू, बलियो चर्चमा चाहिँ सबजनाले बराबर भार बोक्छ, अनि मात्र त्यो चर्च बलियो हुन्छ। अनि अब अन्तमा सुन्नुहोस् है, अन्तमा चर्च बलियो छ कि छैन भने चिन्ने सातौँ कुरा भनेको चाहिँ आफ्नो पास्टरलाई जहिले पनि साथ र समर्थन दिनुहोला। सबजनाले भन्दा कसलाई रे? पास्टरलाई जहिले पनि साथ र समर्थन दिनुहोला। तपाईँले एरोप्लेनमा देख्नुभयो, एरोप्लेनमा को पाइलट हुन्छ, एरोप्लेनमा तपाईँको चाहिँ एयरहोस्टेजहरू हुन्छ, एरोप्लेनमा एरोनोटिक्स इन्जिनियर हुन्छ। तिनीहरू सबैले खालि मेन पाइलटलाई के गर्छ? सहायता गर्छ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु प्रियहरू, जब तपाईँले अरू चढ्ने भर्याङ राम्रोसँग समात्नुहुन्छ भने मात्र तपाईँ चढ्ने भर्याङ अरूले समात्न सक्छ। अरू भर्याङ चढेको बेलामा छ नि, हल्लाइदिउँ हल्लाइदिउँ त माथि जान्छस्, तर तेरो भर्याङ हल्लाइदिउँ भने तर्साउनु भने तपाईँको भर्याङ चढ्दाखेरि पनि अरू हल्लाएर तर्साउने मान्छे आउँछन्। अङ्ग्रेजी भन्छ, तपाईँको भर्याङ कसले समातेको छ? तपाईँको भर्याङ समात्ने मान्छे छ कि अरू चढेको भर्याङ हल्लाउँदै हुनुहुन्छ? तपाईँलाई थाहा छ, हामी त प्रार्थना गर्दै अरूको भर्याङ चलायौँ, प्रभु त्यो भर्याङ चढ्नेको एउटा भर्याङ बाँचोस्, यीशुको नाममा अहिले नै बाँचोस् भनेर प्रार्थना गर्छ। फेरि बताउन चाहन्छु, चर्च बलियो हुनको लागि विश्वासीले जहिले पनि आफ्नो पास्टरलाई साथ र सहयोग गर्नुपर्छ। अनि यो म एउटा सत्य कुरो बताउन चाहन्छु, तपाईँले ध्यान लगाएर सुन्नुहोला। संसारको सातवटै सबभन्दा ठुलो चर्च कोरियामा छ। पेन्टिकस्टल, मेथोडिस्ट, प्रेसबिटेरियनको सातवटै ठुलो चर्च कोरियामा छ। अनि अब संसारमा सबभन्दा फेरि खतरा जाति भनेको चाहिँ अमेरिकनहरू। अमेरिकन आफू काम गर्दैनन्, अरूले गरेको छ कि छैन भनेर रिसर्च गर्ने चाहिँ अमेरिकन मात्र हो। त्यसपछि कोरियामा गएर मेरो भाइ हाँस्यो, किन उसले पनि रिसर्च गर्ने विदेशी ल्याइरहेको हुन्छ क्या। त्यस कारणले गर्दा कोरियामा गएर सबजना अमेरिकनहरूले रिसर्च गरेछन्, why this church is growing, what are the reason of this church growth भन्ने पुरा पत्ता लाग्छ। अनि सातवटै चर्चको विश्वासीलाई अन्तर्वार्ता लिइसकेपछि एउटा कुरा पत्ता लाग्छ, थाहा छ? कोरियामा एउटै चर्च 7 लाखको हुनु, एउटै चर्च 90,000को हुनु, एउटै चर्च तपाईँको चाहिँ 2 लाख हुनुको प्रमुख कारण चाहिँ त्यहाँको विश्वासीले केही गर्दैन रहेछ। आइतबार चर्चमा गइसकेपछि सोमबारदेखि शुक्रबारसम्म काम गर्न जाँदा यस्तो भन्दो रहेछन्, कोरियाकै सबभन्दा राम्रो पास्टर हाम्रो चर्चमा आउनुहुन्छ, उहाँले बोलेको वचन अत्यन्तै राम्रो छ, त्यही बोलेको वचनले मेरो जीवन परिवर्तन भयो, हाम्रो राम्रो पास्टरलाई हेर्न आउनुहोस् भन्दाखेरि त राम्रो भनेपछि जो पनि हेर्न आउँछ कि आउँदैन त? असल भनेपछि हेर्न आउँछ कि आउँदैन? हाम्रो त चर्चमा विश्वासले निस्केपछि हाम्रो बुढोको तालु खुइले छ भनिदिन्छ, हाम्रो बुढोले लामो बोल्छ, हाम्रो बुढोले यस्तो गर्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, यदि तपाईँले आफ्नो चर्चको पास्टरलाई साथ र समर्थन गर्नु भएन भने चर्च कहिले पनि बलियो हुँदैन। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, चर्च चाहिँ त्यस कारण मेरो चर्चमा एउटा जोकै छ कि परमेश्वर घरमा चाहिँ मोसा एउटै मात्र हुन्छ।
There is only one Moses in the house. तर नेपालमा चाहिँ भित्र प्वाल परेर गएको छ। डिकनले एउटा प्वाल खोज्ने, एल्डरले एउटा प्वाल खोज्ने, अनि त्यसो प्वालै प्वाल। एउटा विदेशीले सोधेछ, where is Bhagwati Pwal? There is प्वाल। प्वालभित्र भगवती पाल भने जस्तै हुन्छ। त्यस कारणले प्रियहरू, हामी चाहिँ पास्टरलाई सपोर्ट गऱ्यो भने मात्र चर्च बलियो हुन्छ। हालेलुया। अन्तमा मेरो बहिनी आएर बोल्नुभन्दा अगाडि अनि पास्टरलाई समर्थन र साथ दिइसकेपछि चर्चभित्र एउटाले अर्को विश्वासीलाई पनि साथ र सहयोग गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, चर्चभित्र आउने सबैजना मान्छेहरू परमेश्वरका जनहरू हुन्। अनि म तपाईँलाई आज उत्साह दिन चाहन्छु, चर्च उद्घाटन कति महत्त्वपूर्ण छ भन्ने कुरो भन्दा पनि चर्च उद्घाटन पछि चर्च बलियो बनाउनलाई चाहिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रियहरू, अब चर्च के हो के होइन सर पढ्न चाहन्छु छवटा कुरा। चर्च चेलापन हो, सदस्य होइन। तर हाम्रो नेपालमा चाहिँ चेला नबनाउने, सदस्य मात्र बढाउने। त्यसैले चर्च चाहिँ चेलापन हो, सदस्यता होइन। सुन्नुहोस् है, चर्च उपभोग गर्नको लागि होइन, तर योगदान दिनको लागि हो। त्यस कारणले तपाईँले कोक खाएको जस्तै हप्ताभरि लामो स्टोर लिएर शनिबार चाहिँ आएर पास्टरलाई नचुस्नु। प्रियहरू, चर्च चाहिँ उपभोग गर्नका लागि होइन, योगदानको लागि हो। तेस्रो, अब सुन यो तेस्रो, चर्च चाहिँ फुट्नको लागि होइन, जुट्नको लागि हो। धेरै मान्छेले चाहिँ म प्रार्थना गर्दै थिएँ, प्रभुले मलाई अर्को चर्च सुरु गर्ने। परमेश्वरले कहिले पनि चर्च फुटाउने दर्शन दिनुहुन्न। यो कहाँबाट आयो दर्शन? यस्तो दर्शन कहिले पनि प्रभुबाट आउँदैन। उसले प्रभुको नाउँ प्रयोग गरेर चर्च फुटाइदियो। चर्च चाहिँ जुट्नको लागि हो, फुट्नको लागि होइन। अब तल जाउँ। चर्च, अब सुन है, थियोलोजी तपाईँहरू ब्याप्टिस्ट कोही हुनुहुन्छ, फन्डामेन्टल ब्याप्टिस्ट कोही हुनुहुन्छ, सुन्नु। चर्च चाहिँ धर्मशास्त्रको बारेमा होइन, धार्मिकताको बारेमा हो। मान्छे धार्मिक छ भने मात्र उसले धर्मशास्त्रलाई बुझ्न सक्छ। आज धेरै चर्चमा त्यो थियोलोजीको विषयमा प्रचार गरिन्छ, तर त्यो मान्छे धार्मिकताको विषयमा कति गहिरो छ भने थाहा छैन। अन्तमा सुन्नुहोस् है, चर्च चाहिँ नेटवर्किङको लागि होइन, तर नेट फाल्नको लागि हो। त्यसले चर्चमा आएर व्यापार बढ्ला कि फलानलाई यसो कुनामा लगेर तपाईँको चाहिँ यो चर्च चाहिँ नेटवर्किङको लागि होइन, नेट फाल्नको लागि हो, सुसमाचार दिनको लागि हो। बाहिर चाहिँ ईश्वरको राज्य पहिले खोजी गर, सबै कुरो थपिनेछ। चर्चमा चाहिँ व्यापार, परिवार अथवा विभिन्न कुरा सिकाउनुभन्दा सबभन्दा पहिलो कुरो चाहिँ चर्चको मान्छेलाई प्रभु चिनाउने हो। ईश्वरको राज्य पहिले खोजी गर, अरू सबै कुरो थपेर आउँछ। त्यस कारणले म त चाहन्छु, अमेरिकाको चर्चहरू बिग्रिनुको प्रमुख कारण चाहिँ म कस्तो मन दुख्ने कुरा बताउँछु ल। यो अहिले अमेरिकातिर होली योगा सुरु गरेको छ। होली योगा चर्चभित्र, होली भनेको पवित्र, योगा भनेको ध्यान, होली योगा भने यसरी। प्रियहरू, हामीलाई होली योगा चाहिएको होइन, हामीलाई चाहिँ होली परमेश्वर चाहिएको। अन्तमा चर्च एक व्यापार होइन, चर्च एक अर्काको व्यवहार हो। चर्चभित्र एक अर्काको व्यवहार ठिक हुनुपर्ने हुन्छ। त्यही हाम्रो चर्चमा ऋण लिने, दिने, सापोर्ट गर्ने कुरा नगर भन्छ, हामी गर्न दिँदैनौँ, किन चर्च चाहिँ व्यापार होइन, एक अर्काप्रतिको व्यवहार हो। अन्तमा चर्च एउटा समाज होइन, यो चाहिँ समुदाय हो। त्यस कारणले इसाई समाज, यो देखाउनु ल, देखाउनु, चोट पर्न सक्छ। क्रिस्चियनलाई चाहिँ समाज चाहिएको होइन, समुदाय चाहिएको। समुदायमा चाहिँ एकले अर्कोलाई वास्ता गर्छ, एकले अर्कोलाई फिक्री गर्छ। मेरो चर्चमा काम गर्ने एकजना दाई, अत्यन्तै इमान्दार दाईको छोराको मृगौला फुस्कियो।
अनि त्यो दाइले नै आफ्नो छोरालाई मृगौला दिनुभयो। हाम्रो चर्चमा त्यति लामो भेटी उठाएको सायद त्यो पहिलोचोटि होला। मान्छेहरू आउँदै पैसा दिँदै, आउँदै पैसा दिँदै। अनि मैले उहाँलाई सोधेँ, तपाईँको छोरालाई अपरेसन गर्न कति लाग्यो भन्दाखेरि 35 लाखभन्दा बढी रुपियाँ पैसा चाहिँ मानिसहरूले त्यो भाइको मृगौला फेर्नलाई दियो। प्रियहरू, हामीलाई समाज होइन, हामीलाई समुदाय चाहिन्छ। अनि जब चर्च समुदाय हुन्छ प्रियहरू, हामीलाई मगर सङ्घ, परियार सङ्घ, विश्वकर्म समाज चाहिँदैन, यीशु समाज भए पुग्छ। त्यस कारणले यीशुको समुदायले काम गरेन भने यस्तो Lions Club, Tiger Club, Ram Club आइरहन्छ। हामीलाई चाहिँ जिजस क्लब चाहिएको। त्यस कारणले प्रेरित 2:42 देखि 46 छ, सुरुको चर्चमा तिनीहरूको सबै सामानहरू के हुन्थ्यो अरे? साझा हुन्थ्यो। अब चर्चभित्र अस्ति एउटा सम्मेलन गरेको चर्चभित्र, अनि जाने बेलामा चाहिँ त्यो चर्चमा चाहिँ ढोकामा गएर विश्वासीको झोला चेक गर्दो रहेछ, कतिवटा थाल हरायो, कतिवटा चम्चा हरायो भनेर। सङ्गति चाहिँ जागृति सङ्गति, अनि जाने बेलामा चाहिँ ब्याग चेक गर्ने भन्दै थियो, 200वटा थाल हरायो भन्दै थियो। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी कस्तो चर्च बनाइरहेछौँ। त्यस कारणले जानुभन्दा अगाडि प्रियहरू, मेरो चर्चको बहिनी निरुमाया दिदीले पास्टर बालाई सुसमाचार सुनाउनु भयो। तपाईँलाई थाहा छ, पास्टर बनाउने मान्छेहरू साधारण हुन्छन्। आज प्रचण्डलाई पढाउने मान्छेहरूले छ नि काठमाडौँ पनि देखेको छैन होला, साधारण मान्छे। त्यस कारणले यीशुले छ नि, त्यस कारणले प्रियहरू, चलाक एमए बिए पिएचडी गरेको मान्छेलाई भन्दा छ नि परमेश्वरले सोझ र सजिलो मान्छेलाई चाहिँ धेरै प्रयोग गर्नुहुन्छ। उहाँको एकजनाको कारणले गर्दा आज म त यो चर्चमा देख्दिनँ, करातेमा त्यस्तै, पत्रकारितामा त्यस्तै, व्यापारमा त्यस्तै। हिजो मात्र उहाँलाई सम्मान कार्यक्रम गरियो। एकजना व्यक्तिको कारणले कति ठुलो काम हुन्छ।